प्रधानमन्त्री केपी शर्मा ओलीले संघीयताको प्रभावकारी कार्यान्वयन साथै समृद्ध राष्ट्र निर्माणका लागि स्थानीय सरकारको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित नेपाल नगरपालिका संघको छैटौं अधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले जारी नयाँ व्यवस्थाबाट नागरिकलाई लाभ दिन नगर सरकारले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने र यसले नागरिकलाई आशा जगाउने बताउनु भएको हो।
उद्देश्य, लक्ष्य र नीतिहरूको कार्यान्वयनका लागि योजनाहरू, कार्यक्रमहरू सही ढङ्गले, प्रभावकारी ढङ्गले तय गर्नेछ र यस बिन्दुबाट देशभरिका नगरपालिका, ती महानगर, उपमहानगर वा नगर जोसुकै हुन्, तिनीहरूलाई नयाँ गतिका साथ अगाडि बढाउन यस राष्ट्रिय सम्मेलनले योगदान पुर्याउनेछ, एउटा माइलस्टोनको रूपमा काम गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
प्रधानमन्त्री ओलीले स्रोत, साधन र जनशक्ति लगायतका आधारमा सबै नगरपालिकाको अवस्था समान नरहेको बताउँदै उपलब्ध स्रोतको अधिक उपयोग गरी जनतालाई सेवा प्रवाह गर्नुपर्ने साथै कर्मचारी समायोजनको प्रक्रिया चाँडै टुङ्गो लगाइने बताउनुभयो।
गाउँमा बसिरहेको मान्छेले हिजो गाउँ हुँदाको र आज नगर भएपछिको करलाई बुझ्दैन होला। स्वतः नगरको हैसियतमा कर तिर्नु परेको कुरालाई बुझ्दैन, त्यो तपाईँहरूले बुझाउनुपर्छ। त्यो नगर त हामीले बनाएको ठाउँ, अब आफूले छानेर बनाएको ठाउँ। त्यसकारण केही केही सुविधा, केही केही असुविधा, केही केही राम्रा, केही केही नराम्रा, केही केही अगाडि बढ्ने सन्दर्भमा अवश्य नै यस्ता केही केही पक्षहरू हुन्छन् जसलाई सम्झाउनु, बुझाउनु र मिलाउनु आवश्यक छ। हामीले जनतालाई बुझाउनु जरुरी छ।
सोही अवसरमा नगरपालिका संघ अधिवेशन तयारी समितिका संयोजक अशोक ब्यान्जुले स्थानीय सेवा व्यवस्थापनमा अन्तरसरकार सम्बन्ध, कर्मचारी व्यवस्थापन र अपुग लगानीको व्यवस्थापनमा संघ र प्रदेश सरकारले सहयोग गर्नुपर्ने बताउनुभयो।
हाम्रो नगरपालिकाहरू जो नयाँ बनेका छन्, त्यहाँ अहिले पनि 3 जना सचिवले 13 वटा वडाहरूको कार्य सञ्चालन गर्नुपर्नेछ। एकजना इन्जिनियरले 6 वटा वडाको काम गर्नुपर्ने स्थिति छ। एउटा एकाउन्टेन्टले चारवटा गाउँपालिका र नगरपालिकामा काम गर्नुपर्ने स्थिति छ। यस्तो स्थितिमा निर्वाचित जनप्रतिनिधिहरूको राजनैतिक निर्णय र तागत मात्रले पुग्दैन। त्यहाँको प्रशासनिक कार्य सम्पादनका कारणले हाम्रा कामहरूमा अप्ठ्यारो बनाइरहेको छ। त्यसकारण छिटोभन्दा छिटो हामीले कर्मचारी समायोजनको कार्यलाई अगाडि बढाउनु पर्यो। यो ढिला भइरहेको छ।
कार्यक्रममा नेपाल नगरपालिका संघको परिचय सम्बन्धी प्रस्तुतिकरण गर्नुहुँदै कार्यकारी सचिव कलानिधि देवकोटाले संघ मार्फत आपसी सिकाइ आदान प्रदान गर्ने, साझा सवालहरूमा एकीकृत काम गर्ने लगायतका विषयमा सहजता मिलेको बताउनुभयो। कार्यक्रममा प्रदेश नम्बर 3 का मुख्यमन्त्री एवं संघका अध्यक्ष डोरमणि पौडेल र वीरगञ्ज महानगरपालिकाकी उपप्रमुख शान्ति कार्कीलाई सम्मानित गरिएको थियो। पौडेलले लामो समयसम्म संघलाई नेतृत्व दिएर स्थानीय स्वशासन प्रवर्धनमा योगदान पुर्याए बापत साथै 88 वर्षीय कार्कीलाई नगरपालिका ज्येष्ठ सदस्यका रूपमा सम्मानित गरिएको हो। भदौ 12, 13 र 14 गते सञ्चालन हुने अधिवेशनमा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य, उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ सहित देशभरका नगरपालिकाका प्रमुख र उपप्रमुखहरू सहभागी हुनुहुन्छ। मंगलबारबाट सुरु अधिवेशनमा बुधबार मध्याह्नसम्म विषयगत छलफल गरिने र त्यसपछि निर्वाचनको कार्यक्रम हुनेछ।